अब एक्सर्साइज 4.2, यो भनेको म्याथमेटिकल इन्डक्सन भन्ने छ। यो च्याप्टरको एक्सर्साइज चाहिँ हामीले सल्भ गरिदिन्छु। केही नआएको केस छ भने सर मैले यो त मैले बुझिनँ भन्दा हुन्छ है। ल, म्याथमेटिकल इन्डक्सन छ भने के गर्नुपर्छ भनेर त्यो मैले सर बुझाइदिन्छु। फर्स्टमा चाहिँ हामीले P1 भनेको ट्रु छ कि छैन भनेर चेक गर्नु पर्यो। सो P1 true छ भने PK पनि ट्रु छ भन्नु पर्यो र PK true छ भने we have to prove PK plus 1 true है। सो PK plus 1 पनि ट्रु हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्छ है। ल, सो यो मध्येमा अब मैले यहाँनिर 1 नम्बरकै क्वेसनबाट म गएँ। यहाँनिर के छ भने यहाँनिर दिएको छ ए नम्बरमा 1 plus 2 plus 3 plus dot dot plus n भनेर दिएको छ, equal to n times n plus 1 by 2 भनेर दिएको छ है। ल, यो केसलाई, यो टर्मलाई यहाँनिर अब हामीले म्याथमेटिकल इन्डक्सनदेखि चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। सो then यहाँबाट फर्स्ट स्टेप भनेको, सो यो जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई पिएन भन्छौँ हामी। यहाँनिर पिएन भनेर के दिएको रहेछ भने PN is such that 1 plus 2 plus 3 plus dot dot अनि plus n is equal to n times n plus 1 by 2 भयो। सो then अब फर्स्ट स्टेप भनेको हामीले P1लाई प्रुभ गर्नुपर्छ। सो त्यो गर्नलाई when n is equal to 1 गर्नु पर्यो। एन इक्वल टु 1 भएको बेलामा यहाँनिर के गर्नु पर्यो त? अब हामीलाई एलएचएसमा हेर्ने। एलएचएस भनेको यहाँनिरको यो एन टर्मको ठाउँमा है, यो ठाउँमा 1 हाले पनि मिल्यो, अथवा सबभन्दा बेटर भनेको के हो त? 1 भनेको फर्स्ट टर्म भनेको हो कि। यहाँनिर फर्स्ट टर्म भनेको के आएको रहेछ त? 1 रहेछ होइन। सो then अब हामीलाई LHS is equal to 1 भयो है। सो then RHS check गर्यो भने राइट साइडमा चाहिँ यहाँनिर यो n times n plus 1 by 2 भन्ने छ नि त, त्यहाँनिर एन आएको ठाउँमा एन इक्वल टु 1 हालिदिनु पर्यो है। ल, सो then त्यहाँनिर 1 इन्टु 1 प्लस 1 अनि बाई 2 भयो, यो भनेको पनि 1 नै आउने भयो है। यहाँनिर कहाँबाट भने 1 प्लस 1 भनेको त 2 हो, सो 2 बाई 2 भनेको एकअर्कासँग कट हुनु भयो है। ल, सो then यहाँसम्म थाहा छ भने सो then P1 भनेको त ट्रु भयो। यहाँनिर LHS is equal to RHS। So यहाँनिर P1 is true भन्न मिल्यो है, P1 is true है। सो P1 भनेको ट्रु छ भने सो then अब एनको ठाउँमा के हालेर ट्रु ट्रु मान्नु पऱ्यो कि। सो यहाँ मैले let PN is true, P1 is true when n is equal to k। N equal to k भएको बेलामा पनि यहाँनिर पिएन भनेको ट्रु होला भनेर मैले यहाँनिर लेट गरेको छ। सो then यहाँनिर के गर्ने त? Then अब हामीले एनको ठाउँमा के हालिदिने? यहाँनिर जुन मैले पिएन भनेर हामीले लेखेको छ, यहाँनिर जहाँनिर पनि ई एन छ नि त्यहाँनिर के हालिदिन्छौँ। सो then PK भनेको के भयो त? पिके भनेको PK is such that 1 plus 2 plus 3 plus dot dot एनको ठाउँमा के राखेँ कि। यहाँनिर यो एन दिएको थियो नि, त्यहाँनिर चाहिँ यहाँ मैले के राखिदिएको हो है, सायद अब थाहा पाइसक्यो होला। सो then यो इक्वल टु यहाँनिर के छ त? अब हामीलाई n times n plus 1 छ नि त, त्यहाँनिर एन आएको ठाउँमा के लेखिदिन्छु। सो then यहाँ मैले k times k plus 1 by 2 लेखेँ। यहाँसम्म केही कन्फ्युजन छ भने मलाई भन्नु है त। ल, सो यहाँसम्म के गरेँ? अब मैले एनको ठाउँमा के राखिदिएँ। सो सेम मेथडले then अब हामीले चाहिँ के गर्नु पर्यो भने एनको ठाउँमा के प्लस 1 गर्ने कि। सो then अब हामीले we have to prove PK plus 1 is true है। PK plus 1 भनेको ट्रु छ भनेर अब हामीले देखाउनु छ भने त्यो बेलामा के गर्ने त? जस्ट PK plus 1 भनेर हामी लेख्ने। PK plus 1 भनेर हामीले गर्दा लेख्दाखेरिमा के गर्ने भने यहाँनिर जुन PK थियो नि यो टर्म, जहाँ मैले पिङ्क कलरले चाहिँ हाइलाइट छ हो, त्यो टर्मलाई सेम टु सेम लेख है। सो PK plus 1 वाला चाहिँ टर्म छ नि, सो त्यो लेख्दाखेरि PK को लेफ्ट साइड छ नि यो, अब हामीलाई लेफ्ट ह्यान्ड साइड, त्यो टर्मलाई सेम टु सेम लेख। सो यहाँनिर PK plus 1 is अब 1 plus 2 plus 3 plus dot dot अनि प्लस के छ नि त। सो then त्यसपछि के गर भने यहाँनिर लास्ट टर्म जे छ नि त्यही टर्मलाई फेरि अब त्यही टर्मलाई सेम लेख, बट के को ठाउँमा के प्लस 1 लेख्नु पऱ्यो। यहाँनिर के मात्रै थियो, सो मैले यहाँ के प्लस 1 लेखिदिएँ है। सो if यहाँनिर यो टर्मको ठाउँमा 2k plus 1 भएको भए के गर्थेँ भने यहाँ मैले 2 टाइम्स के को ठाउँमा चाहिँ के प्लस 1 अनि अब प्लस 1 भन्थेँ है। सो जस्ट लास्ट टर्मलाई सेम लेख्ने, जस्ट के आएको ठाउँमा के प्लस 1 लेखिदिने है। सो यहाँ अब यहाँनिर यो के आएको थियो, यहाँनिर मैले के प्लस 1 लेख्नु पऱ्यो। सो के प्लस 1 है। ल, सो त्यसपछि यहाँ मैले दुई ठाउँमा यो मैले ग्रिन लाइन छ नि, यो त दुइटै टर्म सेम छ कि छैन? यहाँको यो चाहिँ ग्रिन बक्स र यहाँनिरको हो, यो दुईटा सेम छ भने यो टर्म भनेको यहाँ के रहेछ त? हामीले यहाँ के टाइम्स के प्लस 1 भनेर हामीले लेखेको रहेछ। त्यही भएर यो पी के प्लस 1 भएको ठाउँमा यहाँ केसम्मको टर्म छ नि त, यो भनेको पनि के रहेछ त? हामीलाई इक्वल टु के लेख्छौँ त अब हामीले? Is equal to k times k plus 1 by 2 भयो अनि प्लस के प्लस 1 है। ल, यहाँसम्म केही कन्फ्युजन छ भने ह्यान्ड चाहिँ रेज गर्दा हुन्छ है, नआयो चाहिँ इन केस नआएको केस छ भनेदेखि त्यो गरे पनि ठिक छ। अथवा यहाँनिर पनि गर्दैन बुझ्दैन भने यहाँ मैले 1देखि केसम्ममा के लेखेको छ त? हामीले k times k plus 1 by 2 लेखेको छ हो। सेम कुरा यति टर्मसम्म यहाँनिर यो के टर्मसँग सेम भएको भएर त्यो अब हामीले के टाइम्स के प्लस 1 लेखेको हो है। ल, सो then अब त्यस पछाडि।
त्यस पछाडि के चाहिएको छ भनेर चेक गर्नलाई यहाँनिर हेर्ने है। यहाँनिर यान आएको ठाउँमा के प्लस वान आउनुपर्छ कि, त्यो भनेको यहाँ जहाँनिर यान आएको छ नि त्यहाँनिर के प्लस वान आउनुपर्छ है। सो त्यो भनेको के प्लस वान टाइम्स यान आएको ठाउँमा के प्लस वान प्लस वान हुने भयो। यहाँसम्म के गर्यो त, जहाँनिर यान आएको थियो त्यहाँनिर के प्लस वान वान राखेको छ कि, यानको ठाउँमा के प्लस वान, यानको ठाउँमा के प्लस वान है। सो यो वान भनेको यहाँनिरको भयो है। ल सायद थाहा पाइसक्यो होला। हो त्यो चिज चाहिँ अब हामीले सो गर्नुपर्ने छ है। यो बाई टू त छँदैछ, यहाँनिर बाई टू हामीलाई डिभाइड बाई टू छ। सो यो टर्म भनेर अब हामीले सो गर्नुपर्ने छ। सो के चाहियो त, के प्लस वान टाइम्स यो भनेको के हो त फेरि के प्लस टू भनेको हो। सो then यहाँनिर के देखाउनु पर्यो त, k plus one times k plus two भनेर सो गर्नुपर्ने छ। सो त्यो गर्नलाई यहाँनिर है, यहाँनिर यो के प्लस वान यहाँ पनि छ, यहाँनिर पनि छ। सो योबाट अब मैले के गरेँ त, के प्लस वान भनेर यहाँ मैले अब मैले चाहिँ कमन अब लिइदिएँ। सो then के बाँकी रहने भयो भने यहाँनिर k by two plus one बाँकी रहने भयो। यहाँबाट इफ तिमीले सल्भ गर्यो भने यहाँबाट अब थाहा छ होला, यो भनेको k plus two by whole divide by two हुने भयो। यो भनेको k plus one times k plus two भनेको के हो त, k plus one plus one whole divide by two भयो है। ल सो यहाँबाट चेक गर्यो भने जहाँनिर पी के प्लस वान भनेको यानको ठाउँमा चाहिँ आयो है। सो देयरफोर यहाँ के लेख्यौ त, p k plus one is true when pk is true है। सो पीके ट्रु छ भने पीके प्लस वान पनि ट्रु भयो। सो हेन्स अनि हामीले प्रुभ भन्दा हुन्छ है। ल सेम मेथडले टू नम्बरको लागि हेरौँ। सो टू नम्बर यसरी बी नम्बरमा, सो बी नम्बरमा के दिएको छ भने सँगसँगै सल्भ गर्दा हुन्छ है। सो बी नम्बरमा चाहिँ त्यहाँनिर अब हामीलाई 2 plus 4 plus 6 plus dot dot भनेर दिएको छ र अनि टू एन टर्म्स भनेको छ, एन टर्म्स भनेको छ is equal to n times n plus one भनेको छ। यहाँनिर चाहिँ के भन्यो भने एन टर्म भनेको के हो भनेर दिएको छैन कि। सो एन टर्म चाहिँ अब हामीले निकाल्नु पर्यो। त्यो निकाल्नलाई यहाँनिर के दियो त, 2 4 6 दिएको छ। त्यही भएर के थाहा भयो भने यहाँनिर यो दुईटा नम्बर बिचको हामीले उसलाई डिफ्रेन्स चेक गर्यो भने यहाँनिर टूको डिफ्रेन्स छ है। सो टूको डिफ्रेन्स छ भने के गर्ने त, यो भनेको अब हामीलाई एपी हो भन्ने त थाहा छ। त्यो भनेको एपीको लागि टिएन भनेको के हो त, a plus n minus one times d भनेको हो। सो ए भनेको ठाउँमा के आयो, टू छ, अनि plus n minus one times d भनेको अब हामी डिफ्रेन्स हेर्ने हो, डी भनेको ठाउँमा पनि हामीलाई टू आएको छ है। सो यहाँबाट यो टर्मलाई चाहिँ सल्भ गर्यो भने हामीलाई टू एन आउँदो रहेछ है। ल सो त्यो गरे पनि ठिक छ। Then अथवा यहाँबाट एन टर्म अब तिमीले निकाल्नु छ भने यहाँ टी वान भनेको टू आएको छ, टी टू भनेको फोर आएको छ, टी सिक्स भनेको यसरी टी थ्री भनेको सिक्स आएको छ भने वान हुँदा टू, टू भएको बेलामा फोर, थ्री भएको बेलामा सिक्स छ भने सो यहाँनिर टिएन भएको बेलामा टू एन हुनु पर्यो। यो त अब हामीले यो त भनेको हामीलाई बेसिक भयो है, गेस गरेर पनि थाहा पाइहाल्छौँ है। ल सो then यहाँनिरबाट के भयो त, यहाँबाट 2 plus 4 plus 6 plus dot dot plus n term भनेको टू एन रहेछ is equal to n times n plus one हुने भयो। यहाँबाट पी वान is true भनेर यो सेल्फ गर है त, यो चाहिँ मैले विद्यार्थीहरूलाई नै सेल्फ गर्न जिम्मा दिएँ। Then अब यहाँबाट मैले पी के लेख्ने हो भने के भयो त, 2 plus 4 plus 6 plus dot dot अनि अब then अब यहाँनिर टू अनि हामीलाई यो चाहिँ एन आएको ठाउँमा चाहिँ के लेख्नु पऱ्यो कि टू के भयो इक्वल टु यहाँनिर n times n plus one छ भने जहाँनिर एन आएको छ नि त्यहाँनिर के लेखिदिन्छौँ है। सो त्यो गर्दाखेरिमा k times k plus one आउने भयो। ल यहाँसम्म त थाहा थियो होला। सो then त्यसपछि अब के गर्ने भने पी के प्लस वान वान निकाल्दाखेरिमा के गर भने अब फर्स्टमा त यो पीके जे दिएको छ पीके को left hand side same to same अब तिमीले नोट गर है। यहाँनिर पीके भनेर दिएको छ, के दिएको छ त हामीलाई 2 plus 4 plus 6 plus dot dot अनि यहाँबाट प्लस टू के दिएको छ। र यो सँगसँगै त्यसपछि लास्ट टर्मलाई है, लास्ट टर्मलाई सेम टु सेम लेख, तर के को ठाउँमा के प्लस वान लेखिदिनु पऱ्यो। यहाँ टू के थियो भने टू के प्लस वान लेख्नु पऱ्यो है। सो then यहाँनिर के आउने भयो भने यहाँनिर चाहिँ टू टाइम्स के छ, के को ठाउँमा के प्लस वान है। सो यहाँ मैले दुईटा चाहिँ हाइलाइट गरेको टर्म एक्ज्याक्टली सेम छ कि छैन? सो यो दुईटा चाहिँ टर्म एकदमै सेम छ नि त, हो सेम छ भने यो भनेको यतापट्टि यहाँ के लेख्यो त हामीले के टाइम्स के प्लस वान भनेर हामीले लेखेको छ। सो then यहाँनिर अब हामीले के लेख्यौँ त भने यो टर्म भनेको जुन मैले यहाँनिर उस गरेको छ, मैले यहाँनिर चाहिँ ग्रिन कलर लगाएको छ, त्यो टर्म भनेको के रहेछ त के टाइम्स के प्लस वान रहेछ, यो plus two times k plus one है। के प्रुभ गर्नुपर्ने छ भनेर चेक गर्नुपर्ने छ भने यहाँनिर के गर त एनको ठाउँमा के प्लस वान टाइम्स यहाँनिर पनि के प्लस वान प्लस वान है। यो भनेको के देखाउने रहेछ भने k plus one times k plus two भनेर सो गर्नुपर्दो रहेछ हो। सो then यहाँनिर के भयो त यो भनेको के प्लस वान दुइटैमै छ, यहाँनिर पनि यहाँनिर पनि छ। सो के बाँकी रहने भयो त अब यहाँ के प्लस टू बाँकी रहने भयो। यो भनेको k plus one times k plus one plus one भनेको त हो है। सो जहाँनिर यान आएको थियो नि त, यान भनेको k plus one k plus one n times n plus one भनेर हामीलाई प्रुभ भयो है। ल यहाँसम्म थाहा भइसक्यो भने अब फेरि नेक्स्ट क्वेसनमा जाऊँ। केही कन्फ्युजन छ भने छ भन्नु है। ल सेम मेथडले सी नम्बरमा चाहिँ के भनेको छ भने अथवा यहाँनिर 1 plus 3 plus 5 plus हामीलाई 5 प्लस 7 प्लस अनि हामीलाई डट डट भनेर plus two n minus one equal to n square भनेको छ। यहाँनिर सबै अब सेम नै हो, जस्ट पिकेबाट मैले मात्र यहाँनिर अब मैले चाहिँ अब सल्भ गरिदिन्छु। पिके भनेको 1 plus 3 plus 5 plus अनि हामीलाई 7 प्लस डट डट अनि plus 2k minus 1 equal to k square भयो। यहाँसम्म यहाँ आएको ठाउँमा के हालेको मात्रै हो है। ल, सो त्यस पछाडि चाहिँ चेक गर्यो भने अब हामी के गर्ने हो त? यहाँबाट पिके प्लस वान पनि ट्रु हो भनेर सो गर्नुपर्ने छ। सो पिके प्लस वान पनि ट्रु हो भने यो बेलामा के गर्ने त? सेम टु सेम पिके को लेफ्ट ह्यान्ड साइड चाहिँ सेम लेख है, जे छ सेम टु सेम लेख। So 1 plus 3, 1 plus 3 plus 5 plus अनि हामीलाई 7 plus dot dot plus 2k minus 1 भनेर यो चाहिँ सेम टु सेम भयो। त्यसपछि यो लास्ट टर्म चाहिँ जे छ रिपिट गरेर सेम लेख, बट के को ठाउँमा चाहिँ के प्लस वान हालिदियो कि। सो यहाँनिर लास्ट टर्म भनेको 2k minus 1 थियो नि हो, बट यहाँनिर यो के को ठाउँमा के लेख्ने त? अब हामीले के प्लस वान लेख्नु पर्यो। सो यहाँनिर यसलाई के प्लस वान लेखिदिएँ मैले है। यहाँनिर के गरेँ त? लास्ट टर्मलाई सेम लेखेँ, जस्ट के आउने ठाउँमा के प्लस वान लेखेको छ। यहाँसम्म त सायद बुझ्छ होला, केही कन्फ्युजन छ भने सर मैले बुझिनँ भन्दा हुन्छ। केही छ छैन भने त्यहाँनिर रियाक्ट गर्ने बटन हुन्छ, त्यहाँबाट रियाक्ट गर्दा हुन्छ है। त्यसपछि then अब हामीले यो दुईटा मैले ग्रिन लाइन लगाएको छ नि, यो दुईटा त ठ्याक्कै सेम सेम नै छ नि त टर्महरू। सो then यो भनेको के भयो त? यहाँबाट के स्क्वायर भयो। Then यहाँनिर पनि यो टर्मलाई सल्भ गर्यो भने 2k plus 2 minus 1 लेख्न मिल्यो नि त हो। यहाँबाट टूले दुवैतिर हामीलाई मल्टिप्लाई भएको हो। सो then यहाँनिर पनि के भयो त? 2k अनि प्लस टू माइनस वान हुने भयो। यो भनेको k square plus 2k plus 1 भयो। यहाँनिर के प्लस वानको होल स्क्वायर भयो। सो यहाँनिर चाहिँ चेक गर्यो भने सो यो भनेको यानको ठाउँमा के आइदियो त? के प्लस वानको पावर टू सो गर्नुपर्ने थियो। यहाँनिर के प्लस वानको पावर टू भनेर चाहिँ आइसक्यो। सो हेन्स प्रुफ भन्नु पऱ्यो है। ल, सेम मेथडले यहाँबाट बाँकी नम्बरहरू पनि सल्भ गर्दै जाऊ। सो यहाँबाट एफ नम्बरसम्मको सेम नै हो। सो यो पछि then मैले यहाँबाट जी नम्बरको चाहिँ सल्भ गरिदिन्छु है त। सो जी नम्बर हेर, केही कन्फ्युजन छ अथवा एफसम्म सल्भ गर्न नसक्ने छ भने सर मेरो यो चाहिँ मिलेको थिएन सल्भ गरिदिनुहोस् भन्दा हुन्छ। केही छ? छ भने छ भन। छ कि छैन? छैन भन्ने मैले चाहिँ अब यहाँनिर बुझेँ है। छ भने माइक चाहिँ अन गरेर सर मैले यो बुझेको छैन भन्दा हुन्छ है, लाज मान्ने होइन। सो जी नम्बरमा जाउँ हामी। सो जी नम्बरमा चाहिँ के दिएको छ भने यहाँनिर 2 प्लस टूको power 2 plus 2 to the power 3 plus dot dot plus टूको power an भनेर दिएको छ। सो इक्वल टु 2 टाइम्स टूको पावर एन माइनस वान भनेर छ है। ल, यहाँनिर यो टर्म दिएको छ। यहाँनिर पनि अब हामीले म्याथमेटिकल इन्डक्सनदेखि हामीले अब हामी प्रुभ गर्नुपर्ने छ। यहाँनिर अब हामीलाई गिभन भनेर के दियो त? PN is such that 2 plus टूको power 2 plus टूको power 3 plus dot dot plus टूको power n equal to 2 times टूको power an minus one दिएको छ। सो then यहाँनिर P1 निकाल्यो भने so when n is equal to 1 भयो भने एलएचएसमा चेक गर्ने। या एलएचएस भनेको के हो त? फर्स्ट टर्म चेक गरे पनि ठिक छ, अथवा लास्ट टर्ममा चाहिँ अब हामीले एनको ठाउँमा चाहिँ अब हामीले वान हाल्ने हुन्छ है। सो यहाँनिर अथवा then चाहिँ यहाँनिर एन इक्वल टु वान भएको बेलामा चाहिँ एलएचएस भनेको पनि वान नै आउनु भयो है। ल, सो then फेरि अब राइट साइड चेक गर्ने, एलएचएस भनेको वान भयो भने आरएचएस भनेको टू टाइम्स टूको पावर वान माइनस वान भयो। यसरी यहाँ मैले वान लेखेको छु, यो चाहिँ वान होइन है। यहाँनिर लेफ्ट साइडमा त यो त टू छ नि त, सो यहाँनिर टू हुनुपर्छ, टू भयो। राइट साइड चेक गर्यो भने यहाँनिर जहाँनिर एन आएको छ नि त्यहाँनिर चाहिँ अब हामीले वान हाल्नु पर्यो। सो त्यो भनेको टू टाइम्स टूको पावर वान माइनस वान भयो, यो भनेको टू भयो। यहाँनिर के भयो त? LHS is equal to RHS, so therefore P1 is true भन्नु मिल्यो है। सो P1 चाहिँ ट्रु भयो है। सो P1 true छ भने यहाँनिर सो let अब हामी PK is such that भन्छौँ। पिके अब हामीले गर्दाखेरि लेख्ने बेलामा पिएनलाई नै सेम टु सेम लेख्छौँ, जस्ट एन आएको ठाउँमा के लेखिदिन्छौँ कि। सो त्यो भनेको अब पिके भनेको के भयो त? टू प्लस टूको पावर टू प्लस टूको पावर थ्री प्लस डट डट यहाँबाट टूको power k equal to 2 times टूको power के माइनस वान हुने भयो है। यहाँनिर जस्ट मैले पिएनमा भएको एनको ठाउँमा यहाँ मैले के लेखेको मात्रै हो है। ल, सो then त्यहाँबाट त्यसपछि चाहिँ के भयो त? यहाँनिर चाहिँ we have to prove PK plus 1 is true है। PK plus 1 भनेको ट्रु छ भनेर अब यहाँनिर अब हामीले प्रुभ गर्नुपर्ने छ। सो त्यो गर्नलाई के लेख्छौँ त? PK plus 1 is अनि हामीले सल्भ that के लेख्छौँ त? सेम टु सेम पिके कै सेम टर्म लेफ्ट साइड चाहिँ सेम लेख्ने। यहाँनिर के भयो त? 2 प्लस टूको पावर टू प्लस टूको power three plus dot dot plus टूको power के भयो। सो then last term चाहिँ जे आएको छ त्यही टर्मलाई अब हामीले रिपिट गर्छौँ र के को ठाउँमा के आएको ठाउँमा अब हामी के प्लस वान लेखिदिन्छौँ। सो यहाँनिर के आउने भयो त? टूको पावर के थियो, के को ठाउँमा के प्लस वान लेखिदिएँ।
सो यहाँनिर पीके को पनि केही टर्म भनेको त यहाँसम्म त सेम छ। सो यहाँनिर यो भनेको 2 टाइम्स 2 को पावर के माइनस 1 छ भने यहाँनिर पनि यो टर्मलाई यही भन्न हामीले के भयो त हामीले मिल्यो, 2 टाइम्स 2 को पावर के माइनस 1 भन्न हामीले मिल्यो है। सो then यो भनेको के भयो त इक्वल टु यो भनेको 2 टाइम्स 2 को पावर के माइनस 1 प्लस यतापट्टिको त यो जे टर्म चाहिँ एड भएको छ त्यही नै सेम हुने भयो। यो भनेको 2 को पावर 2 को पावर के प्लस 1 भयो। सो यहाँनिर के प्रुभ गर्नुपर्ने छ भनेर चेक गर्ने हो भने यहाँनिर गएर राइट साइडमा चाहिँ यानको ठाउँमा के प्लस 1 हाल्नु पर्यो। सो 2 टाइम्स 2 को पावर के प्लस 1 माइनस 1 भनेर अब हामीले यहाँनिर प्रुभ गर्नुपर्ने छ। हो, त्यो प्रुभ गर्नलाई यहाँनिर के गर्ने त? जस्ट यहाँनिर 2 चाहियो नि त, यहाँनिर त 2 चाहिएको छ। सो then के भयो भने यहाँबाट यो टर्मलाई यो भनेको अब हामीले 2 टाइम्स 2 को पावर के प्लस 1 भनेर पनि यहाँनिर सो गर्नुपर्ने छ है। ल, सो त्यो गर्नलाई यहाँ मैले अब के गर्छु भने यो टर्मलाई यहाँसम्म अब हामीले लेखेको थाहा छ भने यो भनेको 2 टाइम्स 2 को पावर के माइनस 2 लेखेँ। त्यसै गरी हामीले प्लस यो 2 ले दुवैतिर यहाँनिर र यहाँनिर दुईटैमा हामीले मल्टिप्लाई गरेको हो है। सो त्यस पछाडि यहाँनिर यो 2 को पावर के प्लस 1 छ नि, सो if ए को पावर एक्स प्लस why छ भने के लेखौँ त हामीले? ए को power x times A to the power y लेखौँ। हो, यो कुरा थाहा छ भने यहाँबाट के गरिन्छ, 2 को पावर के प्लस 1 आएको थियो नि, यो टर्मलाई 2 को पावर के टाइम्स 2 लेखेँ है। सो यो भनेको नै के हो त? 2 को पावर के प्लस 1 भनेको हो, सायद यो त थाहा छ होला है। ल, सो then यहाँबाट चेक गर्ने हो भने सो दुईटा चाहिँ सिमिलर टर्म छ कि छैन है। यहाँनिर चेक गर्नुभयो भने यो टर्मलाई यहाँनिर पनि 2 को पावर के प्लस 2 टाइम्स 2 को पावर के, यहाँनिर पनि 2 टाइम्स 2 को पावर के छ नि त। हो, यो टर्मलाई यहाँ मैले के लेखिदिन्छु भने 4 टाइम्स 2 को पावर के लेखेँ, माइनस 2 लेखेँ। इफ यो लेखेको बुझ्दैन भने यहाँनिर के बुझ भने यहाँबाट so like if x plus x भए बेलामा यो बेलामा 2x हुन्थ्यो नि त। सो सेम मेथडले 2 टाइम्स 2 को पावर के प्लस 2 टाइम्स 2 को पावर के छ भने यो टर्म भनेको एक्स हो रे, यो टर्म भनेको पनि एक्स हो भने यसलाई हामीले 2x भन्न मिल्थ्यो। जस्ट 2 टाइम्स एक्सको ठाउँमा के आएको छ त हामीलाई 2 टाइम्स 2 को पावर के आएको छ। यहाँबाट यो भनेको 2 इन्टु 2 भनेको 4 भयो, 4 टाइम्स 2 को पावर के भन्न मिल्यो है। ल, सो then यहाँबाट यो भयो, यहाँबाट यो दुईटाबाट 2 2 लियो भने हामीले यहाँ 4बाट 2 बाँकी रह्यो, 2 टाइम्स 2 को पावर के माइनस 1 भयो। यो भनेको 2 टाइम्स 2 को पावर के प्लस 1 माइनस 1 भन्न मिल्यो है। यो गरे पनि ठिक छ। यहाँनिर यो गर्दाखेरिमा यहाँनिर उ गर्दा झुकिन्छु भने यो टर्मलाई यो पछि के गर्छु भने 2 टाइम्स 2 को पावर के माइनस 2 प्लस 2 को पावर के प्लस 1 लेखेँ। सो यहाँनिरबाट चेक गर्यो भने यो टर्म मात्रै भनेको के हो त? 2 को पावर के प्लस 1 भनेको हो, माइनस 2 प्लस 2 को पावर के प्लस 1। सो यहाँनिर दुईटा 2 को पावर के प्लस 1 आयो भने यो दुईटाको सम भनेको एक्सको पावर ए प्लस अनि हामीलाई यहाँबाट एक्सको पावर ए छ भने यो भनेको 2 एक्सको पावर ए भनेको त हो। सो then यहाँनिर के भयो त भने 2 टाइम्स 2 को पावर के प्लस 1 माइनस 2 भयो। यहाँबाट 2 लियो भने हामीले 2 को पावर के प्लस 1 माइनस 1 हुने भयो। सो यहाँबाट त अब हेन्स अब हामीले यानको ठाउँमा के आएको छ त्यसपछि त अब हामी प्रुभ गर्न हामीले सकिहाल्छौँ है। ल, यहाँसम्म केही कन्फ्युजन छ भने अब मलाई चाहिँ क्वेसन गर्दा हुन्छ। केही कन्फ्युजन छ? ल, यहाँनिर अब फेरि बुझेन भने ह्यान्ड चाहिँ रेज गर्दा हुन्छ है। सो then अब यहाँ मैले नेक्स्ट क्वेसनमा गएँ भने 3 नम्बरकोमा ए है, 3 नम्बरको ए भयो। यहाँनिर के भयो त? N square plus n is even number भनेर हामीले सो गर्नुपर्ने छ, हामीले चाहिँ अब हामी प्रुभ गर्नुपर्ने छ है। सो फर्स्टमा भनेको दिएको अब हामीले यहाँनिर अब हामीले स्टेटमेन्टलाई पिएन भनेर लेट गर्छौँ। लेट पिएन is अनि हामीले चाहिँ अब हामी सच that के भयो त? एन स्क्वायर प्लस एन हुने भयो। सो त्यसपछि then अब पी वान चाहिँ अब हामीले ट्रु भन्नु पर्यो। सो यहाँनिर पी वान is true भनेर अब हामीले देखाउनु पर्ने छ भने यो बेलामा when n is equal to 1, n equal to 1 भएको बेलामा के भयो त? P1 भनेको equal to 1 square plus 1 भयो, यो भनेको 2 भयो। सो 2 भनेको के हो त? Which is even number भन्न मिल्यो है। सो इभन नम्बर है। सो देयरफोर P1 चाहिँ ट्रु रहेछ है। सो P1 is true भयो। सो then त्यस पछाडि यहाँबाट चाहिँ then अब हामीले पीके निकाल्छौँ। सो पीके भनेको पीके is such that के भयो त? सो के स्क्वायर प्लस के भयो। यहाँनिर के गरेको भने यानमा जहाँनिर के आएको छ नि त्यहाँनिर के स्क्वायर लेखेको हो। यसरी यो चाहिँ यहाँनिर जहाँनिर यो चाहिँ यान आएको छ नि त्यहाँनिर के लेखेको हो कि है। ल, यो थाहा भयो भने यहाँनिरबाट के गर्ने त? त्यस पछाडि यहाँनिर we have to prove k plus 1, p k plus 1 is true है। सो यो केसमा है राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड दिएको छैन भने के गर्ने भने पी के प्लस 1 लेख्दाखेरिमा जस्ट के को ठाउँमा के प्लस 1 पाइदियो के। सो के को ठाउँमा के प्लस 1 को होल स्क्वायर टाइम्स अनि हामीले प्लस यहाँ के को ठाउँमा के प्लस 1। यहाँनिर यो केसमा वान साइड मात्र दिएको छ, दुईटा साइड दिएको छैन भने के गर्ने रहेछ त? के प्लस 1 लेख्दाखेरिमा के को ठाउँमा के प्लस 1, के को ठाउँमा के प्लस 1 हो। त्यसपछि चाहिँ अब यो स्टेटमेन्टदेखि है यहाँ जुन हामीले यो पीके भनेर अब हामीले यहाँनिर अब हामीले लेखेको छौँ, त्यो स्टेटमेन्टदेखि चाहिँ के गर्ने त? अब हामीले पीके को टर्म निकाल्ने है। सो पीके को टर्म निकाल्नलाई यो टर्मलाई चाहिँ सल्भ गर्नु पर्यो। सल्भ गर्दाखेरि यो भनेको के प्लस वानको होल स्क्वायर भनेको k square plus two k plus one भयो, प्लस के प्लस वान हुने भयो। यो भनेको के स्क्वायर, अनि अब हामीलाई यहाँ पीकेमा के चाहिएको छ चेक गर्नु पर्यो कि के चाहियो त हामीलाई? के स्क्वायर अनि हामीलाई प्लस के चाहियो। सो यहाँनिरबाट के स्क्वायर र यो केलाई वान साइडलाई यहाँ अब यहाँ लेखेँ के स्क्वायर प्लस के भयो। त्यसपछि यहाँनिर अब हामीलाई यहाँनिर के के बाँकी रहेछ? यो टू के भयो प्लस वान प्लस वान बाँकी रहने भयो। यहाँबाट प्लस टू के प्लस यहाँबाट वान प्लस वान भनेको के हो त? टू हुने भयो, टू के प्लस टू लेखेँ है। ल, सो then यहाँनिर सो यहाँबाट यो टर्म भनेको के स्क्वायर प्लस के भयो प्लस यहाँ टू टू कमन लियो भने two times k plus one आउने भयो है। हो, सो त्यसपछि चेक गर्ने है यहाँनिर। सो पी यहाँ के स्क्वायर प्लस के भनेको त यहीँनिर अब हामीले इभन नम्बर छ भनेर हामीले लेट गरिसकेको छ। के स्क्वायर प्लस के भनेको चाहिँ अलरेडी इभन भन्न मिल्यो, अथवा यो भनेको हामीलाई गिभन पनि त दिएको हो नि त, यो चाहिँ टू छ भनेर। त्यस पछाडि यहाँनिर two times k plus one दिएको छ भने यो पनि के हो त हामीलाई इभन नम्बर भन्न मिल्यो। Why? If त्यसमा अब हामीलाई मल्टिप्लाई बाई टू छ भने त्यो के हो त फेरि हाम्रो इभन नम्बर हो है। ल, सायद थाहा पाइसक्यो होला। So hence pk plus one is true भन्नु पर्यो है। सो यहाँबाट के लेखा भने k square plus k is k square plus k and two times k plus one both are even number, even number. So pk plus one is true भने so hence pn is true भन्नु पर्यो है। सो जुन बेलामा पनि pn चाहिँ ट्रु हुन्छ भनेर सो गर्नु पर्यो। ल, यहाँसम्म केही कन्फ्युजन छ भने यहाँ मलाई भन्दा हुन्छ है। सो सेम मेथडले, सो यो 3 नम्बरको एबिसी पनि सेम मेथडले ट्राई गर्ने हो, एकपटक सबैजनाले ट्राई गर्नु। त्यसपछि यहाँ अब त्यही पछाडि 4 नम्बर, 4 र 5 गरौँ है त। यसरी 4 नम्बर मात्रै छ। 4 नम्बरमा के दिएको छ भने अब हामीलाई using mathematical induction prove that भनेर दिएको छ। यहाँनिर के दियो त भने अब हामीलाई यान टूको पावर यान is हामीलाई ग्रेटर देन के भनेको छ, यानको पावर 2 भनेको छ है। र अनि चाहिँ बी नम्बरमा यान फ्याक्टोरियल is हामीलाई ग्रेटर देन टूको पावर यान फर यान is हामीलाई greater than or equal to 4 भनेको छ है। सो मसँग चाहिँ टाइम चाहिँ कम भएको भएर यो मध्ये 1 क्वेसन मात्र मैले सल्भ गरिदिन्छु यो सेसनमा। सो बी नम्बर है त। सो टूको power n is greater, n factorial is हामीलाई ग्रेटर देन टूको पावर यान भनेर यहाँनिर सो गरिदिन्छु। फर यान is अनि हामीलाई greater than or equal to 4 भनेको छ। यो चाहिँ हामीलाई 4 नम्बरको बीमा है। 4 नम्बरको बीमा के भनेको छ भने n factorial is greater than or equal to टूको power an भनेको छ है। सो फर भनेर के दिएको छ, for n is greater than or equal to 4 है। सो यहाँनिर के बेलामा त एन भनेको 4 भन्दा ठुलो अथवा हामीलाई बढी छ भने यो कन्डिसन चाहिँ ट्रु छ भनेको छ। फर्स्ट स्टेप भनेको त लेट गर्नै पर्यो। So let pn is such that अब हामीलाई के भयो त n factorial is greater than or equal to टूको power n for n is greater than or equal to 4 भयो। यहाँसम्म त थाहा छ। सो यहाँनिर चाहिँ P1 निकाल्ने होइन है। यहाँनिर चाहिँ अब हामीलाई एन भनेकै 4 भन्दा माथिको हो भने एनको ठाउँमा 4 हालेर चेक गर्नु पर्यो है। 1 हाल्न हामीलाई अब यहाँनिर अब हामीले 1 हाल्न चाहिँ हामीले मिलेन। वाइ? यहाँनिर एन भनेकै 4 भन्दा इक्वल अथवा त्योभन्दा हामीलाई माथिको नम्बर भनेको छ। So when n equal to 4 है। So when n equal to 4 भएको बेलामा P4 निकाल्नु पर्यो है। सो P4 निकाल्नलाई यहाँनिर LHS भनेको के भयो त 4 फ्याक्टोरियल भयो। 4 फ्याक्टोरियलमा यो भनेको 4 into 3 into 2 into 1 भनेको भयो, यो भनेको 24 भयो है। र अनि सेम मेथडले राइट ह्यान्ड साइड चेक गर्नु पर्यो। यो भनेको 2 को पावर एन भनेको 4 हो। सो यो भनेको 2 को पावर 4 भनेको 32 आउँछ होला, हो होइन? 2 को पावर 4 भनेको के हो त 16 भयो है। सो यहाँबाट चेक गर्यो भने LHS भनेको is greater than RHS भयो। राइट ह्यान्ड साइड भन्दा अब हामीलाई LHS भन्दा ठुलो छ नि हो। यहाँनिर अब हामीलाई ठुलो अथवा इक्वल जुन कन्डिसनमा पनि यो स्टेटमेन्ट चाहिँ ट्रु हो है। ल, so therefore P4 is true है। सो P4 चाहिँ ट्रु छ भनेर हामीले मिल्यो है। सो P4 true छ भने यहाँबाट then अब PK निकाल्नु पर्यो। सो PK निकाल्दाखेरिमा so now PK is such that k factorial is greater than or equal to 2 को पावर k भन्न मिल्यो। So for k is greater than or equal to 4 and k belongs to the natural number भन्ने भयो है। ल, सो then यो पछि के देखाउने हो त यहाँनिर n आएको ठाउँमा k plus 1 हालेर सो गर्नुपर्ने छ है। सो then अब we have to prove pk plus 1 is true है। Pk plus 1 भनेको पनि ट्रु हो भनेर अब हामीले प्रुभ गर्नुपर्ने छ। सो यो गर्नलाई यहाँनिर के प्रुभ गर्ने हो त k plus 1 factorial is greater than or equal to 2 को पावर k plus 1 भनेर हामीले प्रुभ गर्नुपर्ने छ है। ल, यो प्रुभ गर्नलाई यहाँनिरबाट अब मैले यसको लेफ्ट साइडबाट म गएँ, यहाँनिर के भयो त के प्लस वान फ्याक्टोरियल भन्नेबाट म गएँ त। सो के प्लस वान फ्याक्टोरियल भनेको k plus one times k factorial भन्ने हामीले मिल्छ कि नै? यो चाहिँ थाहा थिएन भने के थाहा थियो भने अब हामीलाई if an factorial छ भने त्यो बेलामा n times n minus one factorial भन्ने हामीले मिल्छ है। सो यहाँनिर यो चाहिँ एनको ठाउँमा चाहिँ के प्लस वान आएको छ भने यो भनेको k plus one times k plus one minus one factorial भनेको त हो, यो भनेको k plus one times k factorial भयो है। सो त्यही भएर यहाँ मैले k plus one times k factorial भनेर मैले यहाँनिर लेखेको हो है। ल फेरि है, यहाँनिर ल है, एउटा कुरा मैले यहाँनिर के चाहिँ मैले बुझाउँछु भने टु is यहाँ मैले अथवा यहाँ मैले फाइभ लेखेँ अथवा टेन लेखौँ, 10 is greater than or equal to two भन्न मिल्यो। सो त्यसपछि यहाँनिर दुवैपट्टि मैले फाइभले मल्टिप्लाई गर्ने हो भने यो बेलामा इन्टु फाइभ भन्न हामीले मिल्यो नि त हो। यो बेलामा दुईटैपट्टि सेम टर्मले हामीले मल्टिप्लाई गर्न हामीले मिल्यो। सो then अब यो छ भने यहाँबाट के लेख्छौँ भने यहाँनिर है पिके भनेको के आएको थियो त भने के फ्याक्टोरियल is हामीलाई greater than or equal to टूको power के भनेको थियो नि त हो। सो यो छ भने दुवैपट्टि मैले के प्लस वानले मल्टिप्लाई हान्ने हो भने k plus one k factorial is greater than or equal to k plus one times टूको power के लेखेँ हो। ठ्याक्कै सेम टु सेम है। यहाँनिर पनि यहाँनिर के फ्याक्टोरियल भनेको टूको पावर के भन्दा चाहिँ अथवा हामीलाई ठुलो अथवा हामीलाई ग्रेटर भनेको छ। सो यो टर्मलाई यहाँ मैले के लेखिदिएँ भने is greater than or equal to k plus one र के फ्याक्टोरियलको ठाउँमा टूको पावर के लेखिदिएँ है। यो टूको पावर के चाहिँ कहाँबाट आयो र त्यहाँनिर इक्वल टु चाहिँ साइन चेन्ज भयो भन्ने छ भने यहाँनिर हेर है त, यहाँनिर के फ्याक्टोरियल भनेको टूको पावर के भन्दा हामीले अब यहाँनिर लार्जर छ भनेको छ नि त हो। त्यही भएर टूको पावर के राखेकोले यो इक्वल टु पनि अब हामीले यहाँनिर इनइक्वालिटी चाहिँ साइन बनाएको हो है। ल सायद थाहा पायो होला नि हो। ल के फ्याक्टोरियलको ठाउँमा टूको पावर के लेखिदिएँ है। ल सो then यहाँ मैले then त्यसपछि है यहाँबाट यो के प्लस वानलाई मैले फेरि है के भनेको चाहिँ के छ भने यहाँबाट त यो मैले राइट साइडमा त टूको पावर के प्लस वान भनेर सो गर्नुपर्ने छ है। सो then यहाँनिर k plus one is greater than two भन्न मिल्छ कि नै है, चेक गरौँ है। के प्लस वान is यहाँबाट हामीले ग्रेटर देन टू भन्न मिल्यो कि नै? मिल्यो। वाइ के कारणले त के भनेको त फोर भन्दा माथिको हो नि त, के भनेको चाहिँ फोर भन्दा माथिको हो। त्यही भएर यहाँनिर यहाँ four plus one is greater than two भन्न मिल्यो अथवा फाइभ हाल्यौँ भने फाइभ प्लस वान भन्न मिल्यो हो। सो then if मैले के प्लस वान लेखेको ठाउँमा टू लेखेँ भने यो चाहिँ अब जुन थियो नि साइनलाई मैले यहाँनिर ग्रेटर देन मात्र लेखेँ है। र टाइम्स अनि टूको पावर के भयो, यो भनेको which is greater than टूको power के प्लस वान भयो। सो then यहाँबाट के भयो त के प्लस वान फ्याक्टोरियल भनेको टूको पावर के प्लस वान भन्न पनि हामीले मिल्दो रहेछ, यदि तिमीले यहाँ इक्वल टु हाल्न पनि मिल्छ है। अझ अर भन्ने हो नि त हो। यहाँनिर यो के प्लस वानको ठाउँमा टू कहाँबाट लेखेको भन्छौ भने यहाँनिर त के देखाउने त हामीले टूको पावर के प्लस वान भनेर सो गर्नुपर्ने छ। टूको पावर के प्लस वान भनेको के हो त टूको पावर के टाइम्स टू हो। सो यहाँनिर टू हाल्यो भने के प्लस वान भन्दा टू भनेको त लेस हो नि त हो। त्यही भएर यो मैले साइन पनि चेन्ज गरेको हो है। ल सायद यहाँसम्म बुझेको छ होला। सो यही मेथडबाट सबैजनाले 4.2 नम्बरको एक्सर्साइज चाहिँ सल्भ गर्नु होला। यो सेसनलाई मैले यतिमै क्विट गरेँ। केही कन्फ्युजन छ भने मलाई।